आयो केटा है।
ल ल ल ल खोलौँ खोलौँ ल।
खोलौँ। सर माछा छ कि छैन केटा हो, माछा छ कि छैन केटा। ओए ल, फाइनल्ली हाम्रो फिस बिरयानी चाहिँ रेडी
ल फाइनली।
ओए बवाल बास्ना आएको
भइसक्यो है।
तातो है।
आहाहाहा।
ए ढेम्ला तर भए 12 20 भन्दा खाम अझै। होला तिहारी लेमा कस्तो भएपछि दिथुल बाल्टिन बाल्टिन तकनी कस्तो बोरा। अशोक खडा आडा लाउँछौँ यहाँको त। अशोक खडा के आडा लाउँछौँ यहाँको, अशोक खडा बाटो लाउँछौँ।
कत्रो काने आम्मा, कान हाल्छ से हाम्रै धडिया हो यो, भर्खरै भरेको यो कान। हेर्नु, यो निकाल त, यो मिठो हो, यो खानुपर्छ, मलाई खानु मन लाग्यो। सर हेर्नु नै, ओभानो कि ढुक्क यति भएपछि भोलि 10 बजीसम्म निदाइन्छ। ल सर, नयाँ टेन्ट हाम्रो। ल ल, सो गाइज पुऱ्याउन आइदिए त हुन्थ्यो कि रे।
ए ल ल, हजुरले फोनै गर्नुहुन्न, ठिकै छ।
औडा अब।
ल ल।
माछा मार्न खोलामा रातारात तुफान हानेर आएको, तयारी ल्याउने बिर्सेको, डेन्जरै तनाव भयो यार। झोला यत्रो बोकेर के आज त अँ त नि, आज त झन् पुरै नाइटै हान्नुपर्छ, यहीँ हान्नुपर्छ पुरा भनेर पुरा स्लिपिङ ब्याग, अब सामान, अब चाहिने सामानहरू अब हेर्नु न यहाँ के, अब स्कुटरभरि जुत्ता सुत्ता सब बोकेर, अब यहाँ अब पर्दा सर्दा बोकेर मास्क लगाएर मान्छे
बस्नै आइपुगेछ कि।
तनाव छ नि।
यस्तो भएर आएको होइन, सब सामान रेडी भएर आएको, जुन चुन खेल्न आएको छ त्यही छैन कि अब साइको भयो कि एक घन्टा यहाँ अगाडि आइसक्यो, अब तयारी छैन, तयारी खेल्न आएको तनाव छ्या। कहिले कहिले यस्तो नि हुँदो रहेछ साथीहरू यार। तर यार कस्तो कस्तो बिर्सेको त नि हामी फेरि हुलमिल हुलमिलमा अकडम बकडम भन्दा भन्दै उसै भएन कि फेरि फर्किनु भयो। आजको भिडियो चाहिँ नाइटमै हुन्छ, मलाई पहिल्यै भनौँ जस्तो लागेको थियो कि, तर जे भए पनि नाइट भन्नु नि अति नाइट भइदियो कि अब सामान्य फेरि एक घन्टा फर्केर जा, फेरि एक घन्टा आइज भन्दाखेरि त ओहो। ओके साथीहरू, अब के भन्ने गर्नै पऱ्यो, अब निस्केपछि होइन, अब के कसो छ, अब तयारी लिन जान्छौँ अनि फेरि आउँछौँ। अनि फेरि आज चाहिँ औडा चाहिँ औडै भयो कि, तनाव भयो नि यार छ्या।
तनाव तनाव। सम्झना लेख्यो।
के छ त भाइ विचार, के गर्ने हो?
भोलि बिदा हो क्या दाइ?
अब फर्किनु त होला नि त्यसो भए तिनजना है।
तिनजना लेख्यो।
कि दुईजना कुवा हान्दै बस्ने?
कति हामी कहाँ हानेर बस्छौँ, तिमी गएर आउँछौ स्कुटरमा?
म
अँ
हुन्छ।
फिक्स हो।
ढुक्क भन्नु।
फोन गर सालो, ठुलो फोन गर त।
त्यो ल्याङ भयो नि त्यो।
तिरे फस्यो फेरि यहाँ, तिर धरी छ कि यहाँ पाँच धरी तिर के।
उहाँ चाहिँ होइन, अब उयोहरू बनाएर बस्ने के, बस्ने ठाउँहरू के गर्नु त नि अब।
त्यो पनि हो माटीमा। आजको भिडियो त बबालै भयो, अब माछा मार्नु भन्दा पनि माछा मार्ने सामानै छैन। अब फोन गर त, रिसाउने हो पनि।
गाह्रो पऱ्यो नि यार।
तुफान दाइ फेरि त्यहाँ रोक्दै रहनु न तुफान।
ढिलो भयो भनेर हामी त तुफान आइदिएको के।
होइन भनिरहेको थियो भन त, अब राति त राति नै हुन्छ, जे गरे नि झन् राति भयो यार।
कति नि छैन दाइ तयारी?
कहाँ सब बोरामा हालेर राखेको नि,
सब एउटै बोरामा हालेको सबै छोडेर आएछ कि झन् कस्तो यादै नभएको कि यार। यो मात्रै लिएर आएँ।
हौडै भयो कि भएको आज बनाएको। अनि पहिलाको पनि त्यो हामीले आएको थियो नि दुवाली थुन्न, त्यो पनि हामीसँगै रहेछ,
अँ।
वीरेन दाइ मार
त्यो सबै गरेर।
कि बाहिर म गएर आउनु दाइ?
म एक्लै कहाँ भन्दा नि। दिमाग लगाऊ त, को को छ घरमा, फोन गर त।
लिएर यसो।
अशोककै नम्बर छ तिमीसँग? जहाँ भए पनि ल्याइदिउ भन न। कस्तो बिर्सेको कि यार, पोको त पोकै बोकेर आएको कि, यो ब्ल्याङ्केटको पोको पऱ्यो कि, यही तयारी हो भनेर ढुक्क हिँडेँ कि म फेरि।
अशोक त कहाँ हो? एकचोटि त्यो सामान पुऱ्याउन आइज न यहाँ कन्टारतिरसम्म, त्यहाँ एउटा बोरा छ कि।
इमर्जेन्सी हो कि भनौँ,
कता छ त तेरो बाइक?
जसको भयो भने एकचोटि थाहा छैन।
जसको बाइक भने लिएर आइज न एकछिन, म भोलि पेट्रोल हालिदिन्छु तँलाई।
चापाघाटतिर भन्नु न, चापाघाटसम्म।
म यतै आइसकेँ त्यही भएर यार, लास्टै टाढा पऱ्यो कि त्यही भएर। म त यतै हो कि, यतै बासतिर आइज न, त्यहाँ हात दिशोमा आइज न, म यहाँ हात दिशोमा आउँछु कि।
के भने ऊ के अरे उस गर न, ठुलो ठुलो फोन गर कि ठुलो फोन गर, त्यहाँ बोरा फिक्स छ कि छैन गर्नु पऱ्यो नि।
ल ल ल, तिमी के दिएको भएपछि ल होइन होइन होइन
कि बोरा पाटनतिर छोड्नु भयो?
होइन, कहाँ पाटनतिर छोड्नु?
घरबाट उठाएकै होइन कि बोरा।
हेलो, ओसुली बाहिर क्या तिहारी दाल छ कस्तो होसी असोकडा यहाँ गोता आधा लाउँछ।
त्यो बोरा सकिन्छ नि हेरेर भन न।
नेपाल तिहारी।
त्यही ढोकाभित्र पुरानो बोरा।
हाँ आउँछ न धोकाला।
त्यहीबाट हेरिदिनु, हेरिदियो भन न यार।
हुन मा नकै मका रामदरा मन क्या।
माइजू मम्मीले यहाँ पो फोन गरेको त्यहाँ फोन गर त मम्मीलाई, ठुलो मम्मीलाई।
नकै हजुर राजमाल तिहारी।
ठुलो मम्मीलाई फोन गर न।
दिदा छ क्या।
ठुलो मम्मीलाई फोन गर न।
म जाम दिदा राजमाल तिहारी।
ल्याएकै छैन कि त्यहाँ।
रा रा मन के बोरा दा।
तल झारेकै छैन कि मैले बोरा।
अल्ल।
बिर्सेँ त। त्यो चप्पल साट्ने बेलामै तिमी र म चप्पल साटेँ नि, त्यतिखेर साइक ठिक भयो जस्तो लाग्यो भनेपछि बोरा उठाएन जस्तो लाग्यो। बेहरू होला नि।
हेलो। ए ढेम्ला तर बे 12 20 भन्दा खाम अझै। होला तिहारी लेमा कस्तो होस् दी थुल्ला बाल्टिन बाल्टिन तकनी कस्तो बोरा बाल्टिन छुरो बोरा लेमा कस्तो खोलो त।
थोत्रो थोत्रो बोरामा छ कि।
असोखडा आडा लाउँछौँ यहाँको त। असोखडा के आडा लाउँछौँ यहाँको असोखडा बाटो लाउँछौँ। अँ। अँ ल ल गइहाल्नु दाइ।
ल, अशोकलाई फोन गर न।
अँ धन्त दाइ।
समस्या समस्या हो।
आउने कुरो त भयो यार। ल को को अब धन्यवाद अब तयारी ल्याइदिनु लागेकोलाई अशोक तिमीलाई। अनि साइको हो कि हामी त अब रफ्तार हिँड्ने भनेपछि हिँड्ने हिँड्ने भन्ने टाइपले भयो कि सामानै नलिकन आइदिने छ्या।
तिनजना जाने।
हो गाडी अब फर्किनु पऱ्यो, फर्किन्छ, तयारी स्यारी लिएर आउँछ अनि फेरि भेटौँ न ल अब एकैचोटि खोलामा।
आगो बाल्नको लागि दाउरा रेडी हुँदैछ यहाँ। ल है ल, दाउरा थुप्रियो।
यो किरामा खतरा माछा लाग्छ यार। काठको किरा भनेको हो कि यो दमेरो दमेरो नि डन्ठो। ढुक्कै काम लाग्छ यिनीहरू।
ल ल, दाउरा लिएर हामी जङ्गलको बाटो।
एउटा लाइट ल्याऊ मलाई, म त आँखै देखेन।
Finally second round.
Second round तयारी राख्ने कार्यक्रम भइरहेको छ आज हाम्रो होइन। अहिलेसम्म हाम्रो लगभग कति 10 बजिसक्यो। आज त हामीले लगभग 10 बजिसक्यो, बल्ल दुइटा तयारी राखेको छ कि। आजको दिन भनेको हामीले किन किन माछा वायल लानु छ कि के हो के हो, कस्तो सबै कुराबाट ढ्याङ भइरहेको कि। अलिकति ढिलो पनि हुनु होइन। अब आइसक्यो खोलामा आइसक्यो अनि तयारी ल्याउन बिर्सिनु होइन। हामी यो तयारी राख्छौँ पहिला ड्याङ ड्याङ। तयारी राख्ने चाहिँ जुन पहिला भिडियोमा थियो नि त्यही हो कि सिस्टम तयारी राख्ने चाहिँ हाम्रो। तल सिसा नभएको हो नि त यो, अनि टक्क ढुङ्गाले चेप्दै राख्दै जाने हो कि। अनि त्यही हो, अब कसरी राख्छौँ भन्दाखेरि चाहिँ पहिला पहिला भिडियो हेरेर मान्छेले चाहिँ थाहा छ, थाहा नहुनुले पनि अब तल चाहिँ छैन, माथि यसरी चप्पल छ, ढुङ्गाले यस्तो तल चेप्ने अनि तेर्साइदिने हो क्या। ल अब तयारी सबै राखेको त त्यस्तै हुन्छ कि अरे। अब अहिले माछा भट्याक भुटुक पारेको देखाउँ ल, अब एकैचोटि त्यतिखेर भेटौँ ल। किनकि एकजनाले गर्ने काम होइन यो, सबैजना मिलेर टिमवर्क हो यो भनेको। हामी त्यही भएर सबैजना मिलिजुली तयारी राख्छौँ अनि फेरि भेटौँ न ल साथीहरू। ल है साथीहरू, राति चाहिँ यस्तो लाटो हुन्छ कि माछा हेर्नु न, यो कत्रो छ कि झिँगा है। हामीसँग तिर पनि छ कि त्यसको लागि चाहिँ। ल हान त सालो झिँगा हेर्नु त कत्रो। आम्मो, फिसरम्यानको लागि ओपी बवाल उफ्रियो है।
मार्दिनु तपाईँको चरापन।
माछा चाहिँ डेन्जर बाहिर बाहिर निस्किन्छ। तयारी राख्ने कार्यक्रम भइरहेको छ, तर सानोतिनो बाहिर देखेकोलाई चाहिँ हामी मार्दै जान्छौँ, तयारी पनि राख्दै जान्छौँ है साथीहरू। के यस पनि राख्ने हो कि एउटा हो यो खेलेकै हो कि राति खेलेर हिँड्दै पर्ने हो कि? ल यहाँ देखाउनु त, हेर्नु साथीहरू यस्तो डटिन्छ कि माछा। खोइ पख त, नबाल त त्यो लाइट, नबाल न लाइट सालो।
भित्र लाइट
हामीले हेडलाइट यस्तरी बालेर रहेछ, उनीहरूलाई पनि लाइट नबाला भन्दै गराउँछु कि। हेर्नु न मिठो काने अड्केछ क्या, पखेटा नेत्रो भयो कि यसरी कि अड्किने साथीहरू।
सालो सालो दाइ मार्नु यो
अहिले मार्न, अहिले खानाको लागि चाहिँ हामी यसरी एउटा दुइटा निकाल्दै जान्छौँ, भोलि बिहान निकालेको देखाउँछु म तपाईँहरूलाई माछा है।
मेरो हात।
निकालौँ त यो अहिले खानालाई चाहिँ यो लानुपर्छ कि हामीले तरकारी हो कि, यसको अहिले फ्राई गरेर आज चाहिँ फिस बिरयानी खान्छौँ साथीहरू हामी। हेर्नु त कत्रो छ भन्नु होइन, आमा बिस्तारै च्यातिन्छ नि, नतान न, जबरजस्ती नगर। हेर्नु साथीहरू माछा अड्केको हेर्नु, उही फुत्क्यो क्या सालो, मार है पहिला है, निस्क्यो हेर्नु त आमा। अहिले यसको हामी फिस बिरयानी खान्छौँ कि आज चाहिँ। अब उसको नि फर्स्ट टाइम हो, सालोको नि, तिम्रो पनि फर्स्ट टाइम हो खलम फिस बिरयानी होइन?
हजुर दाइ, फर्स्ट टाइम।
मैले चाहिँ दुई तिनचोटि हुन्छ कि, तर पकाउनु त थाहा छैन, दाइहरूले पकाउँथे। आज म let's see हेरौँ कस्तो बनाउँछु।
यो ठाडो गर्नेहरू कि ठिकै छ यो?
हामी चाहिँ हेर्दै जान्छौँ, अलिकति ठाडो गराउनु पर्ने ठिकै छ, ठाडो हुन्छ र यो। साथीहरू है अहिले चाहिँ हामी चाहिँ सबै तयारी राखेर भइसक्यो।
चाँडै बुझ्न परेछ यार।
अहिले चाहिँ यहाँ हाम्रो यो उए माछा त मिठो परेछ है साथीहरू है।
ओए बुझ्न खतरा।
हेर्नु त यो भित्र उए यो के माछा हो, काने हो, भुट्का के भन्छ यार।
भुक्का भुक्का भुक्का।
उए मिठो टल्किन्छ माछा त। यो चाहिँ हामीले किन निकालेको भन्दा चाहिँ आज हामी फिस बिरयानी खाँदैछौँ, तरकारीको लागि निकालेको छौँ कि।
ओए भुक्का भुक्का।
दुइटै भित्ते हो ए, त्यो सक्दैन निकाल्न, सर धमिलो भयो क्या। हँ होइन, कतले त भित्ते नै हो कि कत्ले हो? यार कत्ले माछा हो क्या हो?
होइन भित्र।
हँ कहिले हो त साथीहरू? यो तपाईँहरू भन्नु त ल यो भित्ते हो कि कत्ले हो? यो त म त भित्ते जस्तै देखेको छु, ठुलो खाले भित्ते। ए कत्ले नै रहेछ क्या हो, लम्बाइ छ। ए हजुर, उही भ्याएको त नै परेर बसेको छ क्या।
मिले जाल के
यो त कता देखेको थिएँ कि मैले मिठो, उ यहाँ छ कि मिठो हेर्नु न, यहाँ छ कि यो भित्र छ कि माछा, यस्तो खतरा छ कि यो भित्र माछा हेर्नु त कत्रो छ कि।
बाम साम परेको यार।
यी चले उही माछा आयो, माछा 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 साथीहरू, माछा हेर्नु त कत्रो काने।
अब चाहिँ अघि अब चाहिँ
आम्मा ल ल ल ल मिलाइ मिलाइ, ऊ अर्को नि पल्टेको यार, कस्तो पल्टेको थिएँ यार माछा यार, सही हो ल। उही साथीहरू यहाँ हेर्नु न माछा टल्केको, के माछा हो यो? यो त बुदुना हो कि के हो यो यार, भोटी हो क्या, बुदुनै रहेछ। हेर्नु त यहाँ टल्केछ, यहाँ टल्केछ कि माछा त, मिठो परेछ है माछा चाहिँ।
यार हामीले
लस्कारी जब भयो आऊ निस्क्यो, लस्कारी चाहिँ छैन। ल सो साथीहरू हामीले तरकारी चाहिँ पुग्यो, त्यही भएर हामी चाहिँ निस्किन्छौँ। अब चिसो पनि वाइल्ड चिसो चिसो हुन थाल्यो, चट्ट अब क्याम्पमा भेटौँला हाम्रो नयाँ क्याम्पमा फिस बिरयानीको साथमा।
बुझ्न चाम चन्द्र पनि छ मिलमा यार।
ल ल जाउँ। दिउँसो हामीले बगाएर हिँड्ने तयारी नै यो, हेर्नु त यी ओहो माथि नै छ यार माछा त, यहाँ छ। यी हेर्नु न कत्रो काने यो, उही पुरा।
ओए मिङ्के भन्न मिङ्के पुरा उठ्न
जाऊँ भात खान जाऊँ पहिला, अहिले निकालौँ न यसलाई। उता चलेछ माछा, हेर्नु त यहाँ चलेको माछा हेर्नु त कत्रो काने। आम्मा कहाँ जान्छ चाहिँ हाम्रै धडिया हो यो, भर्खरै भरेको यो काने यार। यो निकाल त, यो मिठो हो, यो खानुपर्छ, मलाई खानु मन लाग्यो। ल हो यो मलाई खानु मन लाग्यो कि। उही माछा आयो गाई चाहिँ, माछा आयो हेर्नु त यो माछा, आम्मा कत्रो यार, केटाको चाहिँ मिठो हो। ल आइज बाबु आइज, ल देखाउ त दामी छ माछा। ल चल्दिउँ चल्दिउँ, हामी हाम्रो क्याम्पतिर फर्किन्छौँ गाई है। ल हामी क्याम्पतिर फर्किन्छौँ, अहिले भेटौँ ल नि।
अब ताप्नु त्यसो भन्नु के एउटा थाप्नु
ल ल है साथीहरू, म चाहिँ सरर तपाईँलाई आज हामी बस्ने टेन्ट देखाउँदैछु है। हाम्रो घर यो चाहिँ हाम्रो घर है, साइड साइडमा बाइक राखेर चट्ट यहाँ चाहिँ हामी यसरी आगो बालेर बस्छौँ, अहिले म देखाउँछु। अनि यो टक्क यहाँ चाहिँ काँस ल्याउँछौँ कि हामी, यहाँपट्टि तलपट्टि काँसहरू छ। खास हाम्रो तल डेस्टिनेसन जक्सन यहाँ बस्ने भएको थियो, यत्रो जुका आएको देखेर फेरि हामी यहाँ सरेको कि। ल यो पानी त खत्रै निस्कियो त,
ए
सबैतिर हाल न, वाइल्ड छ कि। यो चाहिँ हामीले भन्छ, यसलाई चाहिँ काँसहरू काँस भन्छौँ होइन।
दिन्छु दाइ दिन्छु। अब आउने पास गर्नु आउनु मलाई
यो चाहिँ हाम्रो के अरे तल बेड के हुन त हामीसँग तल ओछ्यान तन्नन छ, तर एकैचोटि डाइरेक्ट खेतमा भन्दा पनि यो पर जस्तो न्यानो दिन्छ नि त यसले, त्यही भएर यसले केटाहरूले चाहिँ आज बिस्तारै मिलाउँदैछ।
भाइ यहाँभित्र पास गर्नु, म बाहिर आउँछु।
साथीभाइहरू तपाईँहरूलाई के ढाँट्नु होइन, कहिले कहिले यसरी साथीभाइसँग बाहिर यसरी क्या घर छोडेर बाहिर बाहिर यो काँस गाडीमा काँसको त्यो स्कुटी यसरी पर्दा ओढेर सुत्नु पनि एकदम, अहिले खाइपी गर्नु पनि एकदम छुट्टै मजा छ। ल सबैजनालाई धेरै धेरै सम्झेको छ है, जति पनि फिस हन्टिङ हिँड्थ्यो नि हामी प्लस अब साथीभाइ पनि सबैजनालाई धेरै मिस गरेको छ। अब समयले हामीलाई टाढा बनाए पनि हामी मनबाट चाहिँ धेरै माया छ है। ल सबैजना मामा भेना सबै साथीभाइहरू ल सबैजनालाई धेरै माया छ मनबाट है। हामी चाहिँ आज यस्तरी हेर्नु त दुइटा साधन यस्तरी राखेर अब टक्कै सालोहरूसँग चाहिँ सालो प्लस भाइसँग चाहिँ यसरी बिस्तारै बनाउँदैछ क्या हाम्रो।
गाइज, टेन्ट सेटअप हुँदैछ यहाँ।
देखाउन यहाँभित्र
हाम्रो टेन्ट बन्दैछ, अर्ग्यानिक लोकल टेन्ट।
खै सालो
उधार देख्यो, गुफा देख्यो,
बाप्पाले आएको है कसले मैले
भपाल देख्यो त।
ल यो चाहिँ हाम्रो पर्मानेन्ट टेन्ट है। भित्र हेर्ने अझै गाइस सर हेर्नु नै ओ बानोको ढुक्क यति भएपछि भोलि 10 बजीसम्म निदाइन्छ। ल सर नयाँ टेन्ट हाम्रो। ल आज यसमा सुतिन्छ हामी। ल
भाइ कहाँ तन्स दियो त, म खतरा बनाइदिन्छु भित्र।
प्लास्टिक
आगो बाल्नु परेन। ए ल साथीहरू, फाइनली हामीले आगो चाहिँ बालिसक्यौँ। अनि यहाँ छ हाम्रो अकडम बकडमै सब घरबाट बोकेर आएको कि चक्कुदेखि धनियाँदेखि तेल मसला चाहिने सामान खुर्सानी सब बोकेर आएको छ यहाँ। हामी चाहिँ अब फिस बिरयानी बनाउनु त भनेको के अरे, अब कसरी बनाउनु, तिमी बनाउँछौ होला नि भाइ?
मैले त आउँदैन भाइ, ढुक्क हो।
ढुक्क भन न भाइ। ल अब माछा बनाउने तर कसरी बनाउनु त यार, हामीसँग एउटा मात्रै भाँडा छ। अनि बिरयानी भनेपछि त त्यो चामल हाफ बोइल गराउनु पऱ्यो नि त। त्यो चामल पहिला बोइल गर्छु अनि टक्क प्लास्टिकमा निकालेर राख्छु अनि माछा फ्राई गर्ने अनि हाल्ने। त्यो अहिले हेर्दै जानु नि तपाईँहरू। ल कामतिर लागौँ होइन। अब आउँछ यो
धेरै हुँदैछ है यहाँ।
अब तेल
एकदम अर्ग्यानिक घरको तोरीको तेल। कलर हेर्नु न नपत्याइ कस्तो ब्राउन कलरको छ।
येल्लो कलर
ए येल्लो तोरीको तेल ब्राउन कि येल्लो
ब्राउन
देखाउ त। यो आयो अब हाम्रो तेल है। यसमा सर सर आयो तेल। आज मैले फर्स्ट टाइम बनाउँदैछु यार, नत्र जहिले कि त नरेश दाइले कि त अर्को साथी के माने साथी मेरो सोल्टीले बनाउँथ्यो। आज चाहिँ उनीहरू दुईजना नभएको कारणले मैले चान्स पाएँ बनाउनलाई।
खुसी
ओइ आयो आयो, ए टाढो बस है, टाढो बस, जोगिनुपर्छ केटा, आफ्नो लागि आफै जोगिने।
औ
फिस बिरयानी रेडी हुँदैछ।
नजिक दाइ यहाँ देखाउनु न प्याज चलाएको
अब माछा कहाँ छ? माछा बेसार
बेसारै बेसार
पहिला तेल हाल्ने कि ए माछा हाल्ने कि टमाटर हाल्ने हो?
कुजाउनु जाला न पहिला
थाहा नभए यार।
धुवै
धुवै धुवै धुवै चौधरीले पिन्छ र
टमाटर आयो। ओ काट्दै।
चाउचाउ बिरयानी जाइ पिन्छ
यो चाहिँ हाम्रो एकदम बिरयानीको लागि बनाएको यो घरमै बनाएको मसला है यो। यसमा चाहिँ के के बनाएको छ, अकडम बकडम टन्नै छ। होममेड मसला आयो। अब यो आयो होममेडवाला मसला देखाउँदै हो, घरमै बनाएको यो पेस्ट के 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 हालेर बनाएको खुर्सानी, अब अदुवा लसुन प्लस समथिङ के के छ कि
खतरा है। अदुवा लसुन
चिल्ली पेस्ट
यो डर लागेको डर लागेको डर लागेको डर लागेको
आमाको माया छ कि। ल
डर छ अब छिटो गरौँ है।
अब आयो लोकल माछा है गाई चाहिँ। अब आउँछ लोकल माछा यसमा हेर्ने।
मेन मेन माछा है
सर
प्रन छ है, झिँगान छ यहाँ झिँगा है।
ल 1 किलो माछा 1 किलो
ओ my God, बवाल हुन्छ अब केटा हो।
ए यो धन लाग्यो के धन लाग्यो के
माछा है माछा
ल ए टाँसियो प्लास्टिक नै डल्दैन डल्दैन। अब त्यसपछि आउँछ जरुरत अनुसार नमक, नुन के नुन आइडियो स्वाद अनुसारको है।
स्वाद अनुसारको नमक।
ल छोड त। अब आयो पानी है। भयो भयो भयो।
काका यसो खाएको
राइट।
डायरी चाहिँ खोला के
अब यसलाई एकछिन हल्का उम्लिन दिउँ अनि चट्ट खाना हाल्ने है भयो।
सापमा
फिस बिरयानी गाई चाहिँ कस्तो हुन्छ अब टेस्ट गर्छौँ हामी।
सापमा खोइ
छ बास्ना छ, मिठो छ, मिठो छ। अहिले यस्तो मिठो हुन्छ। तर योभन्दा पहिलाको धेरै पहिला लगभग समथिङ 3-4 4-5 महिना अगाडि, त्यस्तै 3-4 महिना अगाडि नै होला हामीले यस्तै फिस बिरयानी बनाएर खाएको थियो। आज चाहिँ आफ्टर लङ टाइम पछि विथ मेरो सालो प्लस भाइसँग हो।
धुवै धुवा।
धुवा भयो धेरै, तिमी बाटो मुच्छौ कि त्यही भएर धुवा आउँछ कि भाइ।
आज आफ्टर लङ टाइम पछि यसरी खाँदैछु। लेट चाहिँ हेरौँ के कस्तो हुन्छ। मैले चाहिँ बनाउँथेन, अघि नै भनिसकेँ, दाइहरूले बनाउँथे, आज आफूले गरेको कस्तो बन्छ अब। यो धनियाँ चाहिँ सागपात चाहिँ हातले यस्तो गरेको मिठो हुन्छ कि केटा हो।
बवाल आरौँ मान्छे।
आयो आफ्नै करेस बारीको लोकल अर्ग्यानिक धनियाँ आयो होइन।
मेरो रातको सुरुवात यसरी सुरु हुँदैछ भन्नु न।
एकचोटि सर सर एकचोटि चलाइदिउँ त यसलाई। खोइ पन्यु कहाँ राख्यो, सर खोइ घोटौँ त कस्तो भयो देखाउ त यहाँ।
ए ल
है टेस्टी टेस्टी।
ए
है, प्रन चाहिँ खतरा हो जस्तो लाग्यो मलाई। झिँगा माछा कि झिँगे माछा खोइ।
आउँछ यसमा हाम्रो खाना आयो यसमा है।
भात हाल्ने पालो छ यहाँ। ल है ल,
खाना धेरै हुन्छ जस्तो छ केटा।
कहाँ खाइदियो अहिले।
बिरयानी हो नि त, बिरयानी।
ल
ओइट ल, अब now time is waiting है, छोडिदेऊ सानो।
ल,
ल सो गाइज फाइनली अहिले हाम्रो बिरयानी चाहिँ रेडी भइसक्यो होइन।
एकछिन यहाँ देखाउनु पहिला, घप पारेपछि देखाउनु।
आयो केटा है।
ल ल ल ल ल, खोलौँ खोलौँ ल।
वेट खोलौँ। सर र माछा छ कि छैन केटा हो, माछा छ कि छैन केटा।
कालो खर है।
ओए ल फाइनल्ली हाम्रो फिस बिरयानी चाहिँ रेडी
ल है फाइनली
ओए बवाल बास्ना आएको त
भइसक्यो।
तातो है।
आहाहाहा, कस्तो छ, दामी देखेछ है। मुख रसायो कि मेरो, खानेतिर लाग्ने होला कि। ल
ल दाइ पहिला देउताहरूलाई चढाम।
खालि हो म समाउँछु अनि तिमी ल पहिला अलिकति। ल सो गाइज चाहिँ फाइनली हाम्रो फिस बिरयानी चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ होइन। प्रन पनि छ कि एउटा दुइटा, यता माछा चाहिँ यता यता गएछ छ कि माछा चाहिँ जिउँदैछ है। यी बाफले हेर्नु न कस्तो क्यामेरा त मेरो कस्तो बनाइदियो यार। माछा चाहिँ जिउँदैछ है।
यो खतरा मनपर्छ यार।
ल अलिकति यता सागेको बाजेहरूलाई चढाम है। ल बाजेहरू ल, यी लाग्यो तिमीलाई,
चढाए बाजेलाई।
यता यता अर्कै बाजेलाई बोलाए।
तातो भयो डेन्जर। ल खाम है, ल खाम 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 खाम।
ल खाइदिउँ ल।
ल ल चेस ल उइ।
ल चियर्स है चियर्स।
ल है ल खाइ खाइ।
ल कस्तो हो, नुन लागेको लागेको छैन? छासेमा सेमी।
ठिक छ ठिक छ दा।
बवाल छ।
ल सो गाइज चाहिँ मैले पनि सुरु गरेँ अब है।
एक्स्ट्रा नुन छ भाइ,
अन्त नुन खुर्सानी सबै छ खोइ कुला त्यही
ल्याउनु।
ल सो गाइज चाहिँ खानु पऱ्यो भने Fish biryani is too much मिठो हुन्छ कि खोलामा।
त्यही छ।
अलिकति पानी चाहिँ धेरै हालेँ कि मैले, सुक्न दिएन कि। 2 बजिसक्यो रातिको, त्यही भएर खप्नै सकेन कि, अति भएर हानिदिएको हामीले। ल सो गाइज हामी चाहिँ अहिले यो चट्टै हेर्नु त अब होइन, खाइपी गर्छौँ मस्त। अब खाइपी गरेको के गर्ने, यस्तै हो। जे होस् fish biryani is too much दामी भयो।
ल पराउनु जाने कहाँ ल दाइ खानु है।
ल जे होस् यस्तो बवाल बनाउँछ भनेर सोचेको थिएँ होइन, जस्तो बनाउनु सोचेको थिएँ त्यस्तै भयो क्या, दामी भयो क्या।
पुरानो खुर्सानी
ल डल्ले खुर्सानी ल्याऊ यहाँ चट्ट सकिन्छ त्यो, यत्रो भए सकिन्न होला यहाँ। ओके खाइपी गरेको केही उस गरौँ, अब खाइपी गर्छौँ अनि त्यसपछि भेटौँ ल। अनि ल म्युजिकतिर लाग्छु अब हामी, के बजाइदियो अब गीत हो क्या। ल सो गाइज ल मिठो भयो।
अब
खाऊ खाऊ भाइ, एकदम भोक लाग्यो।
कहाँ ए 2 बजिसक्यो, कहाँ भोक
ल 2 बजिसक्यो अनि डेन्जरै आज त जे होस् आजको हन्टिङ आउने बेलामा त कस्तो सबै कुराले उस हाने जस्तै कि हामी 5 बजी नै निस्केको मान्छे, अनि उता उता उतै बिजी, यता के अरे अर्को ठाउँ यसरी काम गरेर जान लाग्यो कि त्यो ठाउँमा पनि जाम परेर डेन्जर वेटिङ पऱ्यो। अनि त्यो ठाउँ छोडेर अन्त्यको बाटो गइदियो, अन्त्य बाटो गएर अनि घरमा त्यो ठाउँमा पुग्यो कि अनि त्यो ठाउँमा पनि त्यो उसै भइदिएन कि जुन हामीलाई चाहिने चिजै नभइदिएको कि। अनि त्यत्तिकै छोडेर सर खोलामा आइसक्यो, खोलामा आइसक्यो। अब हालिसक्यो मैले अघि भिडियो हेर्नु सक्नुभयो होला होइन। खोलामा आइसक्यो, तयारी छैन, अब फेरि तयारी लिएर आयो, फेरि तयारी पनि ग्याजिङको चाहिँ आमा कम त ठिस भएको हो त। जे होस् आजको दिन चाहिँ एकदमै याददास्त हुन्छ कि यसरी हामीले फिस हन्टिङ माऱ्यो अनि यसरी खायो भनेर। ल सबैजनालाई धेरै धेरै सम्झेको छ। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला, च्यानलमा यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है। हामी चाहिँ अहिले खोलामा साये खोलाको तिरमा फिस बिरयानी खाँदैछौँ। ल ल खाइपी गरौँ अनि त्यसपछि भेटौँला होइन।
ल
ल
कस्तो छ त, ठिक छ?
बवाल छ दाइ।
ल